यो? कस्तो मजाले यहाँ हेर्नु न, यति धेरै। यो त माना होला नि त होइन, हामी गएर टाँगेको छ हेर्नु। चाहिँ ओदेङ भन्छ क्या साथीहरू, लुगाहरू झुन्ड्याएकोहरू। म चाहिँ जानु आँटेको होइन घर। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. म चाहिँ शीतल लिम्बू अनि नयाँ भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ होइन। तपाईँहरूले हाइलाइट्सबाट थाहा पाउनुभयो होला होइन, म आज कहाँ गएँ भन्ने कुरा होइन। सो तै पनि अब म तपाईँहरूलाई चाहिँ आज नेपालको नेपाली यस्तो बजारमा म तपाईँलाई लिएर जाँदैछु। किनभने म आज बिहान मेरो बुढा क्लास जानुभयो नि त होइन, क्लास आज सन्डे हो। अनि बुढा क्लास जाँदाखेरि चाहिँ बुढाकै क्लासको अगाडि चाहिँ मेला लागिरहेको रहेछ क्या। ए मेला भन्न आएछ, के भन्छ हटिया होइन। त्यहाँ चाहिँ अलिक सस्तो, त्यही केही मात्रामा सस्तो सामानहरू पाइन्छ अथवा ती पनि हेरेर एकचोटि भिजिट गरेर कस्तो खालको हुँदो रहेछ भनेर चाहिँ मेरो बुढाले फोन गर्नुभएको थियो अहिले होइन। अनि अब म त लुगा धुँदै थिएँ नि त, अनि लुगाहरू धोएर सुकाएर खानासाना खाएर म रेडी भएँ अहिले चाहिँ। अनि अब चाहिँ म यहाँदेखि जान्छु होइन। अब यो के भन्छ गर्मी छ नि त, पानी पर्नु पर्नु भन्दा नि यस्तो यस्तो खालको छ, तै पनि कस्तो गर्मी छ क्या। अनि अब यस्तो यो हाफ प्यान्ट यही टी सर्ट लगाएर क्याप नलाइन भने चाहिँ फेरि मलाई कस्तो खालको फिल हुन्छ क्या। त्यो मेरो निधार पनि ठुलो छ, घामले पनि पोल्छ। अनि म चाहिँ क्याप अनिवार्य छोड्दै छोड्दैन क्या। एभ्री मेरो भ्लगमा त यो क्याप छ होला होइन। सो म चाहिँ अब यहाँदेखि चाहिँ लाग्छु होइन। अनि लथालिङ पारेको छु क्या यहाँ। अब यो चाहिँ झोला हो, झोला त लानु परि नै गयो। अब म जान्छु है त। चाहिँ बोक्नु पऱ्यो नि त होइन। अनि फेरि मेरो बुढाले चाहिँ होइन, के भन्छ पैसा चाहिँ ह्यान्ड क्यास लिएर आऊ है भनेर भन्नुभयो क्या। अनि उता चाहिँ कार्ड चल्दैन, सकेसम्म चाहिँ सबै ह्यान्ड क्यास मात्रै चल्छ भन्नुभयो। त्यही भएर मैले चाहिँ ह्यान्ड क्यास पैसा नि बोकिरहेको छु। अब मेरो दराज त खुल्ला छ। अनि सो अब म यहाँदेखि निस्किन्छु होइन। अनि अब म तपाईँहरूलाई देखाउँछु है त। झोला पनि लगाऊँ न होइन। अनि यस्तो छ क्या, यहाँ चाहिँ गाडी कति मिनटमा आउँछ भनेर एपमा सबै हेर्न मिल्छ होइन। कुन गाडीमा चढ्ने, कुन कतिखेर जाने भनेर सबै देखाउँछ। मेरो गाडी चाहिँ अब 13 मिनटमा गाडी आउँदैछ। त्यही भएर चाहिँ हाम्रो चाहिँ नि ठ्याक्कै रुम यता भयो होइन। अनि ठ्याक्कै यहीँ अगाडि नै पार्कहरू छ क्या, कस्तो डेन्जर गरी पार्कहरू छ होइन। अनि यहाँ त स्टेप हरेक स्टेप बाई स्टेपहरू पार्कहरू हुन्छ क्या यहाँ चाहिँ। अनि बब्बाल रमाइलो हुन्छ क्या यहाँ। अब यहाँ खाना खायो अनि यहाँ एक्सर्साइज गर्न आउँदा पनि भयो। केटाकेटी खेल्ने ठाउँ यहाँ यहीँ टन्नै छ, हेर केटाकेटी खेलिरहेछन् होइन। यस्तो छ क्या यहाँ चाहिँ। अब म चाहिँ जान्छु होइन, म चाहिँ जान्छु। तपाईँहरूलाई एकैचोटि म पर पुगेको भिडियो बनाएर देखाइदिन्छु ल। म चाहिँ होइन यहाँ उत्रेँ होइन, यहाँ उत्रेँ। अनि अब मेरो बुढा चाहिँ क्लासमा हुनुहुन्छ नि त। अनि म चाहिँ त्यहाँ उत्रेर झरेर चाहिँ म यता आएँ। अब यहाँ चाहिँ नयाँ के भन्छ मार्केट लाग्दो रहेछ, तर कुन कुन बार लाग्ने हो भन्ने चाहिँ एक्ज्याक्टली थाहा छैन होइन। तर बजार लाग्दो रहेछ क्या, हटिया जस्तै। अनि सस्तो सस्तो सामानहरू पाइँदो रहेछ चाहिँ हेर्नु नै, यो नेपालको जस्तै क्या, यसरी बाटोमा होइन लाग्दो रहेछ। अनि यता पनि फुल हेर्नु न कति राम्रो फुलहरू क्या। अनि यो बुढी चाहिँ मलाई छोडिदिँदो रहेछ। अनि यस्तो खालको रहेछ क्या। अनि ऊ हटिया सेम नेपालमा त्यो हाम्रो त म त बिर्तामोडमा बस्थेँ। अनि बिर्तामोडमा चाहिँ कृषिथोक बजार क्या, लाइक त्यस्तै खालको रहेछ। ए सिमी, धनकुटे सिमीहरू यी यस्तोहरू क्या। यी ठ्याक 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 कति पैसा लाग्नु पर्ने। यो त माना होला नि त होइन, यो माना होला, त्यो त्यसै खालको बनाएको क्या। अनि यस्तो दामी हेर्नु न, टक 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 कस्तो मजाले बनाएको। म तपाईँहरूलाई आज यो कोरियाको के भन्छ कोरियाको चाहिँ हटिया म तपाईँलाई देखाइदिन्छु ल आज। औ बब्बाल कस्तो मजाले यहाँ हेर्नु न, यति धेरै। अब यो चाहिँ सस्तो पाउँछ क्या यहाँ, सस्तो सस्तो क्या, अरू मार्केटहरूभन्दा पनि यो बजार लाग्ने हटियामा चाहिँ सस्तो पाउँछ अरे क्या। अब यो के के हो नाम पनि थाहा छैन एक्ज्याक्टली, यो के के हो के केहरू होइन, तर बब्बाल बेच्न राखेको छ क्या, कस्तो राम्रो राम्रो। हेर्नु यो के हो एक्ज्याक्टलीमा पनि थाहा भएन। हेर्न यहाँ जिउँदो छ क्या मगुर माछा मसिनोहरू। अनि यो खरबुजा चाहिँ नि मार्केटमा लास्टै महँगो पर्छ क्या।
자, 굴수박이 10,000원, 10,000원, 사과가
ए 2400 कि कति पर्छ, 2500, 3000, 3500 जसम्म पर्छ होइन। यो हेर्नु न, यो के हो खै कुनि के हो यो, म त यार्सागुम्बा जस्तो देख्छु। यो हेर्न सिद्रा व्यापारहरू ठ्याक्कै बेलामा त्यो कृषि थोक जस्तो क्या, कस्तो मजाले। अब योहरू यो के हो यिनीहरू होइन, नाम पनि थाहा छैन, तर बब्बाल खाइरहेको पनि रहेछन् यहाँ मान्छेहरूले। चक्कुहरू कस्तो म त नेपालको फिल भएको क्या यहाँ आएर चाहिँ नि। तपाईँलाई जस्तो लागेको छैन? हेर्नु न कस्तो मजाले क्या। अब म चाहिँ नि मेरो बुढाको क्लास जान्छु होइन, मेरो बुढालाई भेट्छु अनि त्यहाँदेखि चाहिँ हामी सपिङ गरेर म फर्किन्छु। मेरो बुढा त भरे आउनुहुन्छ। यता हेर्न यी लुगाहरू झन्ड्याएकोहरू कस्तो मजाले, यहाँ फुलहरू हेर्नु ठ्याक्कै म त नेपालको फिल भयो यार। हेर्न यी बट्टामा यो सिमी कस्तो खतरा खतरा सिमीहरू, यस्तो खतरा सिमी त मैले देखेको पनि थिइनँ हौ लाइफमा। यो माना होला सायद होइन, कस्तो मजाले राखेको छ हेर न। ल मेरो बुढाको क्लास चाहिँ यही हो होइन। अब मेरो बुढाको चाहिँ क्लास यता हो क्या। अनि म चाहिँ देख्छु नि त, म अस्ति पनि आएको छु क्या, मगरको क्लासमा कतिचोटि आएको छु नि त। अनि मलाई थाहा छ यताको बारेमा होइन, थाहा छ नि त। अनि अब म मेरो बुढाको माथि, अब मेरो बुढाको चाहिँ छुट्टी हुन आँट्यो क्या। एकदम घन्टा घन्टै पछि छुट्टी हुँदो रहेछ, एक घन्टामा एकचोटि छुट्टी हुँदैन, आधी घन्टा गर्नु हुँदैन क्या। त्यस्तो छ त। यस्तो दामी गरेर टाँगेको छ हेर्नु, देखिँदैछ नि होइन, कस्तो मजाले टाँगेर। यहाँ तल चाहिँ बजार लाग्दैछ। मेरो बुढा चाहिँ यो क्लासमा पढ्दै हुनुहुन्छ होइन अहिले यतिखेर। अनि म चाहिँ नि यहाँ पर्खेर बसिरहेको छु। यहाँ झोला पनि छ। अब चाहिँ म के केहरू किन्ने अनि जाने म चाहिँ। कति साह्रो कालो खाएको हो।
को म?
अँ। अब मेरो बुढा निस्किनु भयो, अब गएर चाहिँ अब सामान होइन हौ, भ्लगको लागि बनाएको।
लाइभ थियो अरे। ए,
लाइभ एकछिन सुक्क बसेको गर्छु लाइभ होइन।
के हाले भिडियो?
एउटा पिक हेर्नु न, हेर्नु सक्यो मैले मेरो भिडियो चाहिँ लाइक गर्नु। मेरो बुढाको क्लास चाहिँ यहाँ माथि हो क्या, यता माथि देख्दैन हौ यहाँ। यहाँ चाहिँ अब यहाँ हामी सपिङ गर्छौँ। अब यता पनि पो रहेछ त। यता हेर्नु कस्तो दामी धोएर टिरी टल्किने क्या। कति 500 रुपियाँ अरे नि त नि। कस्तो राम्रो क्या।
यो?
अँ, यो
ए, खै खान्छ नि।
यो त अनि बाउन जस्तो त।
5,000। 5,000। 감사합니다.
अब यो कोरियाको आरु चाहिँ किनेर ल्याइयो होइन। अब बसेर खाने हो माथि बुढाको क्लासको छेउमै। मेरो लागि धुनु न हौ, दुइटा धुनु न, कस्तो धुनु न एउटा पनि। मिठो रहेछ यार, मिठो रहेछ। यहाँ कपमा हालेर म खान्छु। लसुन लाने होइन, यस्तो खालको लसुन। पहिला ओदेङ खाउँ न बुढा, ओदेङ। अब सुँगुरको मासु हेर न साथीहरू, सुँगुरको मासु आम्मामामामा के गर्नु होइन। सुँगुरको मासु छोडेको एक वर्ष भयो, तामाङनी भइसकेपछि ट्याङराङै छोडिहालियो साथीहरू। अहिले त छुनु पनि हुँदैन, गाह्रो छ यो लिम्बुनी भएर पनि। ओदेङ यही खानु चाहिँ ओदेङ भन्छ क्या साथीहरू, यस्तो मिठो लाग्छ मलाई चाहिँ होइन, म त फेभरेटै भइसकेको छ क्या।
सुँगुरको आन्द्रा हो।
सुँगुरको आन्द्रा हो र।
अँ, आन्द्रा।
अब यो हामीले खाने ल,
दुईवटा तिनवटा ल।
खानु होइन, निकाल्दै खानुपर्ने हो। ओके, जो पनि खाने नि बुढा थालो।
तिनटाको 2,000 अरे।
हँ?
तिनटाको 2,000 अरे।
2,000 भनेको कति हो? 100?
यी।
ए अँ, यी दुई।
मिठो? मिठो कि अलिअलि मात्रै मिठो?
मिठो छ, मलाई मिठो लाग्छ। आमा, हेर्न साथीहरू, मैले योसँग दुईवटा खाइसकेँ है। खानु तपाईँ खाजा, अब एउटै खानु त।
भने खाएकै छैन यार।
एकछिनमा खानु।
चारवटा? दुईवटा?
अँ, दुईवटा खाइयो यार। किर्सीथोकको बजारमा बसेर हामी खाजा खाँदैछौँ। तिनटाको चाहिँ 200 रुपियाँ अरे। अब हामीले चारवटा खायौँ। अब कति काटिदिरहेछ है पैसा, 500 रुपियाँ। अब कति काटिदिरहेछ सुटीले। 227 रुपियाँको खाइएछ। मसँग टन्नै थियो नि खतरा ल। अब डलर युज गर्नुपर्छ है बुढा ल।
ल बुढी, ल।
मसँग डलर टन्नै ल्याएको छु आज त। उयो कति रहेछ सोध्नु त। यो प्लास्टिकमा हालेर दियो है अब। कस्तो राम्रो राम्रो क्या, क्युट क्युट छ। आमा। कति सानो क्युट। यो चाहिँ नेपालमा नि ऊ छ नि, के भन्छ, तितौरा लाइक त्यस्तै खालको क्या। पेन्टहरू सस्तो रहेछ नि त यहाँ नि। लु। लु। कति म? 6만 भनेको 6,000, 6,000 होइन? बुढा, 6,000 होइन? आमा, 조금 비싸다.
यहाँनिर रहेछ भाँडाकुँडा पसल त।
अँ, यहाँ पनि रहेछ भाँडाकुँडा पसल बब्बाल। यहाँ पनि बब्बाल रहेछ कि, तर मान्छे नै छैन। कता गएछ मान्छे? को हुनुहुन्छ? 잠시만요. 아이고.
됐어요. 예, 맛있, 오케이.
잠시만요. 이거, 감사합니다. अब के केहरू मन पऱ्यो भने किनेर लान्छु, नत्र म त्यत्तिकै जान्छु। म चाहिँ जानु आँटेको होइन घर। अनि यो चाहिँ मेरो खर्च गाडी भाडा क्या, यहाँको 1500। ए, म 1500ले घर पुग्छु क्या। अनि यो चाहिँ अघि बुढाले काउन्ट गरिवरी दिएको होइन, यो चाहिँ अब डाल्नुपर्छ क्या त्यहाँ। अब त्यो भिडियो बनाउनु त पाउँदिनँ होला म, त्यही भएर मैले अहिले नै देखाइदिएको। यो चाहिँ मेरो गाडी भाडा। यहाँ चाहिँ डलर पनि चल्छ फेरि यसरी। म कि फर्केर पनि आइसकेँ होइन, अनि म गाडीदेखि निस्केँ। अनि मैले कहिले पनि त्यो डलर पैसा चाहिँ युज गर्दिनँ थिएँ क्या म, होइन, कहिले पनि युज गरेको पनि छैन मैले। अनि अब कसरी दिने दिने होइन, अब त्यो बाटोमा, त्यो गाडीमा कतिचोटि चढे पनि त्यो कहाँनिर हाल्नुपर्छ भन्ने कुरा त वास्ता गरेको थिइनँ क्या मैले। अनि मैले त अब आएर अब मेरो बुढाले जाँदा जाँदै त्यहाँ छ डब्बा छ, डब्बामा लगाऊ भनेर भन्नुभएको थियो नि त अघि। अनि छ, थाहा छ, त्यो आउँदा आउँदै त्यो पे गर्ने ठाउँमै हुन्छ हुन चाहिँ, तर मैले कहिले पनि युज गरेको थिइनँ नि त। अनि फर्स्ट टाइम लगाएको होइन, अनि पैसा चाहिँ यस्तो गरेर ख्याङ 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 गरेर देखाइदिएँ क्या त्यो ड्राइभरले। नदेखाउनु पर्ने होला होइन, के हो सिधा सिधी लाउनु पर्ने होला। मैले त नेपाली तरिकाले छ्याङ छ्याङ बजाएर चाहिँ त्यो मान्छेले मलाई हेऱ्यो अनि हाँस्यो पनि क्या। अनि ख्यास्र्याङ्ग लगाएँ होइन, अनि लगाएर गएर बसेँ होइन, कहिले मैले लगाएको थिइनँ नि त। अनि भरे त अब त्यो मेरो डलरको पैसा अब 10 10 10 भनेको भन्नाले कोरियाको 100 100 100 100 100 वान त 15वटा भयो नि त होइन, 15वटा त भरे म आउँछु होइन। बाटोमा जति गाडी त्यो ब्रेक लाउँछ नि, ख्यान्ज्रेङ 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 गरी झर्छ क्या मैले लगाएको पैसा त्यो डब्बादेखि तल्लो स्टेपमा। यति हाँस उठ्दै बसेको थिएँ म होइन। अनि म यता पुगिसकेँ, अब घर पुग्न आँटिसकेँ। सो आज चाहिँ नेपालदेखि चाहिँ म कोरिया आएपछि होइन, त्यस्तो खालको बजारहरू मैले कहिले पनि देखेको थिइनँ। फर्स्ट टाइम आज मैले नेपालको फिल गरेँ होइन, नेपालको टाइप टिपिकल्ली त्यो होइन, नेपालको स्थिति त्यो हुन्छ नि, अब पैसा मात्रै चल्ने, त्यो कार्ड नचल्ने खालको एउटा बजार पनि भोगेँ। सो आजको एकदम रमाइलो मोमेन्ट होइन, नेपालको टाइप को फिल भयो मलाई होइन। अनि अहिलेसम्म मेरो भिडियो हेरेर यतिखेर होइन, है के के खालको भिडियो पनि हाल्छ भनेर हेर्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि आजको भिडियो यति नै। म त घर पनि अब रुम पुग्न आँटिसकेँ, पानी पनि पर्न आँटेको छ, मैले लुगा सुकाएको पनि छु धोएर कि। सो आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, see you next time.